माथिबाट आउनेहरू बैजनाथ पनि काम्ने, हाम्रो बडाबाप पनि काम्ने, अब पहिलाको पुजारी पनि काम्ने।
एका पदमलाल पनि काप्ने।
सिद्धले ऐनाङधो हेने पुजारी गा मेता हेने अठेग मेपे भनेर पक्रिनुभयो। माङले चाहिँ उसलाई बिदा दिएको कुरा छ। हेर्नुहोस् फेरि उसको भोग पुगेको छ र चाहिँ नि हंसराजको पालो दिएको छ, तर त्यो उसले चाहिँ नि सम्पूर्ण अधिकार हंसराजले दिनु उसले हिचकिचायो। अब दुईटा पूजा हुनु थाल्यो, उनीहरूको चाहिँ के अरे हात्तीवालाहरू हात्तीकै गर्ने, यता हामी चाहिँ नि हामी नै गर्ने, दुई त्यो 94देखि यता फेरि काम यति म प्रधान पञ्च पनि चाहिँ नि आफै, यता पुजारी पनि आफै, उता चाहिँ नि ऊ तल चाहिँ नि के अरे झोडाको नेता पनि आफै, हरेक देशमा कुद्दा कुद्दा मेरो त हैरान।
ए 94 देखि हजुर। अनि
हेर्नुहोस् बोजूले लिएर आएपछि गुरु भनेर त हामीलाई थाहा भइगयो नि। यासकमा त्यहाँदेखि रोड खुकुरी बोकेर बजारमा आउनु मनाइ थियो। अनि त्यो ठाउँमा त्यति बेला त्यो चाहिँ के अरे एक घ्याम्पा जाँड, एक बदल रक्सी, एउटा कम्पनी लिएर आउनु भनेर भन्नुभयो बढियामालाई।
बढियामालाई
अनि मलाई चाहिँ ल यो चाहिँ नि के अरे मङ्सामाहरू चाहिँ नि बोक भनेर त्यो डम्बरुहरू घन्टीहरू चाहिँ नि अनि कमण्डलुहरू मैले बोकिदिएँ। अनि हामी हिँड्यौँ है माथि सिद्धाथानमा हिँड्यौँ। अनि त्यहाँबाट पुजारीहरू चाहिँ सब त्यति बेला त्यो दिन चाहिँ पुजारी चाहिँ नि माथि हाम्रो चाहिँ नि लभरेको बैजनाथ पनि आउनुभएको रहेछ, तुम्बाको।
बैजनाथ तुम्बाको
त्यो चाहिँ नि बुढाहरूले बोलाएकै रहेछ। अब त्यो पूजाको दिन शेरबहादुर सुब्बा पनि छ है, पदम सुन्दरको बाजे शेरबहादुर सुब्बा पनि छ।
शेरबहादुर लाउती।
अनि त्यो दिन चाहिँ नि अनि त्यहाँबाट पूजा कुमायको सकियो। कुमायको सकियो,
त्यतिखेर त्यो पुजारी चाहिँ त्यो अहिलेको पदमलाल लाउती नै हुनुहुन्छ होइन त्यहाँको पुजारी चाहिँ?
पदमलाल लौती नै छ पुजारी, पुजारी पदमलाल।
ओके। अनि यता बढाउँदै किन जानुभएको?
त्यो दिन अब उसको चाहिँ नि त्यहाँ योजना छ, अनि त्यसले गर्दा जानुभएको मात्रै होइन, ऊ पनि त्यहाँ धुमधाम चाहिँ नि त्यो कामेर चाहिँ नि के अरे चौपट्ट छ नि त्यहाँ पुजारीहरू।
पहिलेदेखि नै।
त्यहाँ काम्ने चाहिँ त्यो माथिबाट आउनेहरू बैजनाथ पनि काम्ने, हाम्रो बडाबाप पनि काम्ने, अब पहिलाको पुजारी पनि काम्ने,
एका पदमलाल पनि काप्ने,
त्यतिका त्यहाँ गुम्बा सबै कामेर थिए।
सबै काम्ने नै काम्ने।
अनि त्यहाँबाट पूजा त्यो चाहिँ सकियो। त्यहाँबाट तल कुसामा पूजा, त्यो चाहिँ फेरि हाम्रो चाहिँ सत्याङमाको आयोजना है, त्यो हात्तीदारीहरूको होइन, हाम्रो सत्याङमाको आयोजना हो त्यो त्रिसाली, अहिंसा त्रिसाली हो।
ए नामै अहिंसा त्रिसाली।
अब त्यो चाहिँ अब त्यो शेरबहादुरको पालादेखि त्यहाँ के हो भने नि, त्यो शेरबहादुरहरू अब बुढाहरूले चाहिँ नि त्यति बेलाका बुढाहरूले के गरे भने अब हामी यो के अरे राँगा काट्नेहरूकोमा हामी चाहिँ नि हुवा मिसाउनु हुँदैन, हामीले अब छुट्टै गर्नुपर्छ भन्ने उनीहरूको चाहिँ नि योजनाको त्यो पहिला पटक हो त्यो।
यो त उभाङको पालादेखि नै चलेको। हजुर। त्यो 94 को तपाईँ जानुभएको
त्यो 94 पहिला पटक। अब उपरान्त के अरे त्यो हात्तीधारीमा नमिसिने, हामीले छुट्टै गर्ने,
भनेपछि एकैछिनै हजुरलाई रोकेँ मैले। त्यो कुन महिनातिर रहेछ 94 सालको?
त्यो वैशाख हो बेला चाहिँ, जहिले पनि वैशाखमा हुन्छ।
ए जहिले वैशाखमै हुन्छ? वैशाख कति गते हुन्छ? के गते?
त्यो उनीहरू त्यो साहित्य हेरेर कहिले
ए जस वैशाख महिनाभित्र साइत हेरेर हुन्छ।
साहित्य हेरेर हुन्छ।
ए
अनि त्यहाँबाट
भनेपछि एकैछिन होइन, 1994 को वैशाखमा पहिलोचोटि हिंसा रहित होइन, हिंसावालाकोमा नमिसाउने, अबदेखि हुवा नमिसाउने भनेर पहिलोचोटि सेवा भएको थियो, त्रिसाली सेवा।
पहिले
ए त्यो चाहिँ हाम्रो सुब्बा त्यतिखेरको शेरबहादुर लाउती उहाँको
शेरबहादुर लौती पनि छ, रानीगाउँका बुढाहरू पनि छन्, तपाईँको ऊ रविका पदमलाल राईहरू छन्, अनि के अरे माथि के अरे
सम्मानकेहरू। ए पदमलाल राई भनेपछि मागुरको चेला रविबाट
रविका नि गुरुका चाहिँ नि चेलाहरू,
चेलाहरू। सिद्धिनन्द
सुक्चिनम्बा रवि पर के पो भन्छ हौ त्यो, के जाति हो भन्छ त्यो, उसको मुडे भन्छ नि, मुडे भन्छ नि,
ए कुन नाम मुडे, मुडेका राईहरू होला।
त्यहाँ त्यो पदमलाल राई त्यहाँको रविको नाम त हो त्यसो बेला, उनीहरू समेत पनि थिए। अनि त्यहाँबाट अनि तल कुसामा पनि पूजा सकेर अनि आएर हिसाब किताब मिलाउने, अब त्यहाँ चाहिँ नि प्रसाद पान गर्ने भनेर चाहिँ नि अब ड्याम्मै बुढाहरू आएर बसे है, बसे। अनि चाहिँ नि मेरो बडामाले पनि चाहिँ नि लाठेलाई बोकाएर के अरे जाँडको घ्याम्पा र बदल एक रुपियाँ पैसा ल्याइ पुर्याउनु भयो है, ल्याएर चाहिँ नि बडाबालाई त्यहाँ जिम्मा दिनुभयो।
रक्सी।
हेर्नुहोस्, अब जिम्मा दिनुभयो। त्यहाँबाट त्यो चाहिँ नि जाँडको घ्याम्पा एक बदल रक्सी, त्यो चाहिँ नि के अरे एउटा कम्पनी चाहिँ पदमलालको चाहिँ नि अगाडि लगेर ठ्याप्प राखेर अनि त्यति बेला त्यो पदमलाल के अरे पदमलाललाई मेरो बडाबाले आम्भोए भन्नुहुन्थ्यो है, दाजुभाइको कुरा गर्दा दाजु पर्दो रहेछ सानोमा। अनि के त्यो ठ्याप्पै राख्यो उसको अगाडि, अनि लुगा आम्भोए अन्त आइकुने भनेर ठ्याप्पै चाहिँ नि के अरे बोक्यो बडाबाले त्यो पदमलाललाई नि ठ्याप्पै चाहिँ नि कानमा हालेर बोकेर अनि त्यो तुम्याङहरूको चाहिँ नि वरिपरि घुमाएर उसको चाहिँ नि ठाउँमा ठ्याक्कै राख्यो। राखेर अनि के भन्नुभयो हंसराजले भने, लोह आम्भोए सिद्धले आइनाङधो हेने पुजारी गा मेता हेने अठेग मेप्पे भनेर पक्रिनुभयो। अन्त बोलेन है। अब त्यहाँ चाहिँ नि त्यो उसको चाहिँ नि पुजारीको काम कर्तव्य हस्तान्तरण गर्नुपर्ने दिन हो र छ। अब चाहिँ नि के अरे यता अब त्यो रीतपूर्वक चाहिँ नि गुरुलाई चाहिँ त्यसरी मान मनित्व साथ के अरे ऊबाट चाहिँ नि के अरे जिम्मा लिनुपर्ने दिन र छ। हेर्नुहोस्,
अनि एकैछिन है, अनि बडाउलाई चाहिँ त्यो सिद्धले भनेको कुरा बडाउले के सपनामा थाहा पाउनु भएको कि कसरी थाहा पाउनु भएको रहेछ त्यो?
सिद्ध त आफै उनको चाहिँ सिधै चढेको मान्छे, सिधै चढेको मान्छे पो त,
ए सिद्ध चढेर त्यो भने अघि नै कामदाखेरि अनि
सिधै चढेको मान्छे नि।
अगाडिदेखिकै बडाउको योजना रहेछ
उसले भन्यो आजदेखि तिमीलाई चाहिँ नि पुजारी भनेर मलाई सिद्धले भन्या छ, तपाईँलाई चाहिँ के भन्या छ भनेर पक्रियो।
भने।
पक्रेपछि अब त्यो 17 थुमको पुजारी चाहिँ नि जिम्मा लाउनु पर्ने कुरामा एउटा स्याब्रुम्बाको मात्रै पो लुहाउ, त्यो स्याब्रुम्बाबाट चाहिँ नि कोही पूजा गर्ने छन् भने तिमीले गरिदिनु भनेर चाहिँ नि त्यो एउटा स्याब्रुम्बामा पो अंश दिँदो रहेछ। अब 17 थुमको सबै चाहिँ छोडिदिनु पर्ने, अब त्यो दिन छोडिदिनु पर्ने, उसले त त्यो स्याब्रुम्बा हाम्रो गाउँको।
ए त्यतिखेर त्यसो भन्नुभयो।
अनि त्यहाँबाट अब
हजुरलाई एकछिन म अलिकति फेरि रोकेँ ल। अनि बडाउ र त्यो पदमलाल चाहिँ उमेरले चाहिँ कतिको तलमाथि हो?
दाइ भाइ हुन् उतिकै रहन्, दाइ भाइ भनेपछि उतिकै हो।
उस्तै उस्तै हो नि। ए उस्तै उस्तै रहेछ। अनि तपाईँ त 13 वर्षको हुनुहुन्थ्यो रहेछ।
1.5 वर्षको थिएँ त्यो।
अनि
अन्त त्यहाँबाट त्यो भएपछि अनि अब त्यहाँ चाहिँ नि अरू गल्बा गर्ने कुरो आएन, ती दुईजनाले मात्रै जान्दछन् उनीहरूको बेथा, ती पञ्चहरूले निर्णय गर्ने कुरो पनि आएन, यसो त्यसो भन्ने छलफल गर्ने कुरो पनि आएन, ऊ दुईजना मात्रै जान्दछन्। अनि चुपचाप ल चुपचाप भयो है। अनि त्यहाँबाट अब कुन त्यो पैसा त समायो त्यहाँ चाहिँ नि कुनै तिनीहरू त्यहाँ अरू अरू त्यहाँनिर तल बस्नेहरूले त्यो जाँडसाँडहरू खायो अरे, पैसा त गोजीमा हाल्यो है, बोतलको रक्सी पनि त्यहाँ अरू अरूले खायो अरे। अनि अब उसले चाहिँ नि त्यो सम्पूर्ण हक छोड्नु सकेन,
स्याब्रुङमा मात्रै दिने भयो।
स्याब्रुमालाई मात्रै दिने भयो। तर माङले चाहिँ उसलाई चाहिँ बिदा दिएको कुरा छ। हेर्नुहोस् फेरि उसको भोग पुगेको छ र चाहिँ नि हंसराजको पालो दिएको छ। तर त्यो उसले चाहिँ नि सम्पूर्ण अधिकार हंसराजले दिनु उसले हिचकिचायो। त्यसो भयो। त्यहाँबाट चाहिँ नि अनि सिद्ध रिसायो।
यो त फेरि एउटा अनौठो यस्तो पनि रहेछ नि, गाउँ गाउँ यो थरमा मात्रै होइन, जस्तै अघि तपाईँ सुरुमा रानी गाउँमा आयो, त्यसपछि यासकमा आयो, अब के स्याब्रुम्बामा आउँदैछ होइन, भनेपछि उता चेम्जोङमा आयो पहिला, के अरे पहिला
स्याब्रुम्बामा सोङबाङफेमा
सम्बाङफेकोमा आयो, त्यसपछि आएर लाउतीकोमा आयो, अब चेम्जोङमा आउँदैछ।
लाउतीमा आयो, चेम्जोङमा आउँदैछ भने त्यो त त्यसरी नै त्यहाँ रोटेसन हुने रहेछ।
अचम्म रहेछ यो त क्रम त, किनभने तिनवटा गाउँ नै हो नि आयोजक होइन। ल अनि ओ त्यो त सम्झिँदा अचम्म रहेछ।
त्यो माङको चाहिँ नि योजना नै त्यस्तो रहेछ।
त्यसपछि अब माङले एउटा सोचेको थियो त्यहाँ भएन,
अन्त त्यो माङको इच्छा विपरीत भयो है त्यहाँ।
अनि भयो हजुर।
अनि त्यो भएपछि अब त्यहाँबाट अब हामीले उसले चाहिँ नि अब सम्पूर्ण छोडिदिनु पर्ने। अब यता अब हामी चाहिँ के अरे अब कोरी पूजा गर्ने, अब हत्तेधारीहरू हामीमा नआउने। अब त्यहाँदेखि अब दुईटा पूजा हुनु थाल्यो। उनीहरूको चाहिँ के अरे हत्तेवालाहरू हत्तेकै गर्ने, यता हामी चाहिँ हामी नै गर्ने।
ए 94 देखि हजुर।
दुई त्यो 94 देखि यता
दिन चाहिँ एकै दिनमा गर्छन्,
अघि पछि नै गरिन्थ्यो, अघि पछि नै सायद हेरेर आफ्नो आफ्नै समयमा गरिन्थ्यो, तर वैशाखभित्र।
अघि पछि गरिन्थ्यो आफ्नो वैशाखभित्रै हुन्छ। वैशाखमै गर्ने चाहिँ केही कारण छ त्यस्तो तपाईँलाई थाहा छ त्यस्तो?
अनि त्यो अब त्रिसाली भनेको 3 वर्ष त्यहाँनिर पुग्ने हुँदा
होइन, त्यो त थाहा भयो, तर महिना चाहिँ वैशाखमै गर्नुपर्ने किन भन्ने त रहेछ त्यस्तो केही?
अब त्यो परम्परा त्यही थियो। कुनै अब भन्नाले त्यो वैशाखमै 3 वर्ष पनि पुरा हुने हो नि त, त्यसले गर्दा पनि होला।
ए त्यो मात्रै होइन, त्यही भएर मात्रै। नत्र होइन महिना विशेष पनि हुन्छ नि कोही त यही महिनामै गर्नुपर्छ भन्ने हुन्छ नि, त्यस्तो हो कि भनेर।
त्यो चाहिँ परम्परा नै त्यो वैशाखमा गर्ने भएर आएको हो।
ल अनि अब बडाउले पाउनु भएन अधिकार। अब
अब त्यहाँबाट बडाबाबुले चाहिँ अब त्यो हाम्रो त्यहाँदेखि चाहिँ नि हाम्रो चाहिँ नि के अरे सत्याङ्गाको त्रिसाली चाहिँ बडाबाबुले नै गर्दै आउनुभयो। बडाबाबुले गर्दै आउनुभयो। उनीहरूकै चाहिँ नि के अरे अब त्यो हत्तेदारीहरू उनीहरू नै गर्थे है।
होइन पदमलालले चाहिँ अनि हत्याधारीको गर्ने।
पदमलालले हत्तेदारीकै गर्ने, ऊ त नछोड्ने नि त, छोडेको छैन।
ए भनेपछि आफै छुटिहाल्यो नि, जिम्मा दिनै परेन नि।
आफ्नो आफ्नै छुट्टी भयो त।
बडाउले के अरे सत्याङमा गर्नाले अहिंसावालाहरूको, यता बलि पूजा गर्नेहरूको चाहिँ पदमलालले गरेर अर्को 95 सालदेखि चाहिँ सुरु भयो।
सत्याङ्गाको 95 94 सालदेखि सुरु भयो, 94 सालदेखि।
होइन 94 त सेवा सकेर यो कुरा भएको होइन,
त्यो सेवाकै 94 सालको सेवादेखि त्यस्तो चाहिँ त्यो भयो। 94 सालको सेवा त सकियो नि त केही दिन।
सक्यो। त्यही त मैले भनेको 94 सेवा त सकियो। 95देखि चाहिँ दुईटा फ्याक्सन भयो। अनि एउटा फ्याक्सन पदमलालले गर्नुभयो, एउटा फ्याक्सन चाहिँ होइन के अरे हंसराजले गर्नुभयो।
त्यहाँदेखि चाहिँ अब गर्ने हाम्रो चाहिँ नि जति सत्याङ्गाको चाहिँ हामी गर्थ्यौँ।
ए भनेपछि त पुरै अधिकार पाइहाल्नु भएछ नि।
तर अब चाहिँ नि उता उनीहरू चाहिँ देवताले बिदा दिएको छ, तर उनीहरू छोड्नु मान्दैन। माङले चाहिँ यता चाहिँ नि सत्याङ्गालाई पोख्रिया छ है, यता चाहिँ नि हंसराजको चाहिँ नि स्याब्रुम्बाको चेम्जोङको पालो आइराखेको छ। हेर्नुहोस्, कुरो चाहिँ त्यही भनौँ न। अनि अब त्यहाँदेखि पनि त्यहाँ धेरै कुरो पनि अब त्यो धेरै कुराहरू छोडिदिउँ। अब त्यहाँबाट के भयो भने 95 94 साल 94देखि 20 सालमा मेरो बडाबा खस्नुभयो।
94 2020मा।
2020 सालमा खस्नुभयो। अब त्यहाँसम्म त अब उहाँले नै हाम्रो चाहिँ नि त्रिसाली पूजा चाहिँ उहाँले नै गर्दै आउनुभयो।
हजुर हजुर।
अब बडाबा खसेपछि अब चाहिँ नि अब मैले चाहिँ नि के अरे बाध्य भएर अब मैले गर्नु पर्यो नि।
ए त्यसो चाहिँ भएछ।
हो, त्यहाँदेखि
हजुर।
मैले अब त्यो त्रिसाली हाम्रो चाहिँ नि सेवाको पुजारी काम चाहिँ मैले गर्नु पर्यो।
ए पछि पो गर्नुभयो तपाईँले त, तपाईँ 39 वर्षको उमेर हुँदा।
अन्त
आमामामा।
अनि त्यहाँबाट चाहिँ नि अब त्यो भएपछि
तपाईँ राजनीतिमै लागिसक्नु भएको थियो नि त्यतिखेर त्यति बेला।
म चाहिँ नि फेरि काम यति म प्रधान पञ्च पनि चाहिँ नि आफै यता पुजारी पनि आफै उता चाहिँ नि ऊ तल चाहिँ नि के अरे झोडाको नेता पनि आफै हरेक जग्गामा कुद्दा कुद्दा मेरो त हैरान।
अनि
हेर्नुहोस् अब त्यहाँ चाहिँ नि अब यता चाहिँ नि तपाईँको पृथ्वीनारायणको चाहिँ नि भविष्यवाणी अथवा उहाँको चाहिँ नि पितृवाणीले मलाई साह्रै ठुलो चाहिँ नि हैरान खेप्नु पर्यो मैले, हेर्नुहोस् है। तर गुरुले माङसेवाङ चोङबोङ हाङसेवाङ चोङबोङ भन्नुभएको चाहिँ ठिक्क त्यो काम रहेछ। अब त्यस्ता त्यस्ता कामहरू मैले त्यहाँ गर्नु पर्यो। गर्दाखेरि अब त्यो त्रिसाली पूजा भयो चाहिँ नि यता चाहिँ नि गाउँको चाहिँ नि पूजा चाहिँ नि फेरि त्यो यता हाम्रो सत्याङमाहरूको चाहिँ नि आफ्नै गाउँको पूजाहरू पनि सञ्चालन गर्नुपर्ने। मेरो त हजुर
पृथ्वीनारायण शाहको चाहिँ के पो भन्दै हुन्थ्यो? पृथ्वीनारायण शाहको चाहिँ
पृथ्वीनारायण शाहको त्यहाँ चाहिँ एउटा पितृवाणी भएको छ। कुन सालमा भन्नुहुन्छ भने त्यही चाहिँ नि तपाईँको जनमत सङ्ग्रहको अवस्थामा, त्यसको अवस्थामा त्यो भएको छ।
2036 सम्म। ए
अहिले त्यो चाहिँ राखौँ, यतातिर जाउँ त्यो हाम्रो कुरा।
होइन, मैले यहाँ राखिरहेको छु, मैले यहाँ राखेको छु कि त्यो मात्रै सोधेको।
ल अनि
अब म केमा आउँछु भने तपाईँ 2020 सालदेखि त्यहाँको सेवा सावा हुनुभयो। अब हामी त सेवा सावा भन्छौँ, पुजारी भन्दा पनि माङ सेवा सावा हुनुभयो होइन।
सेवा बसावा भन्ने
अब त्यतिखेरै तपाईँको गुरुसँग भेट भएको होइन?
त्यतिखेरै हो। तर मैले समय चाहिँ मैले साल पो बिर्सेँ हौ। म चाहिँ नि त्यहाँ के त्यो तिर्साली
तपाईँ के गर्दै हुनुहुन्थ्यो? के गर्दै हुनुहुन्थ्यो थाहा हुन्छ त्यसबाट?
के गर्नुहुन्थ्यो त्यो
देश 2020 भन्दा पछिको कुरा रहेछ।
पछिको कुरा नि 2020सम्म त अब बडाबाले नै सञ्चालन गर्नुभयो। त्यहाँबाट 20 अनि के अरे
गुरुसँग भेट्ने बेलामा फिदिम नामाकरण फिदिम सदरमुकाम भइसकेको थियो?
फिल्म सदरमुकाम भइसकेको
भइसकेको थियो है। हो, यसरी आउँछ।
थियो।
त्यो भनेपछि अझै पछि रहेछ।
अनि त्यहाँ चाहिँ कसरी भेट भयो भने त्रिसालीको पूजाको लागि चाहिँ नि यता घरबाट चाहिँ नि तयार भएर हामी चाहिँ नि त्यो पुरा चाहिँ नि के अरे लिङ्गो धाजा शङ्ख घण्टादेखि यता के अरे हामी गयौँ माथि नि। जाँदाखेरि गुरु र उहाँको बजु चाहिँ नि अघि आइराख्नु भएको रहेछ,
जोगमाया तुम्बाको
आइराख्नु भएको रहेछ कुमायकमा आइराख्नु भएको रहेछ त्यति बेला।
माथि कुमायकमै।
अनि गुरुले भनेर म त्यति बेला त्यो के कस्तो उ गर्नुपर्ने भने त्यो के अरे अब सेतो कपडा हाम्रो चाहिँ के अरे यो धोती कपडा हुन्छ नि, धोती कपडाले चाहिँ नि के अरे फेरफार गरेर पूजामा जानुपर्ने। त्यसले गर्दाखेरि जङ्गलबाट थुत्तै चाहिँ नि सेतै पो बुढो त निस्किन्छ या हो तलबाट भनेर पछि कुरा गर्नुहुन्थ्यो क्या मलाई। अनि त्यति बेला गुरुले जामा नै लाएको थियो, के अरे अलिक यस्तै यस्तै अलिक मैलो मैलो खालको यसो विचार्दा खाँडीको थियो है कपडा चाहिँ खाँडीको थियो। अनि त्यहाँबाट हामी पूजा सुजा गऱ्यौँ, त्यहाँबाट तल कुसायकमा गयौँ, त्यहाँ चाहिँ नि पूजा गरेर सक्यौँ। त्यहाँ पूजा सकेर चाहिँ यसो चाहिँ नि प्रसाद सरसादहरू अनि प्रसाद सरसाद पान गरियो। अनि गुरुले त त्यो प्रसाद त खानु भएन, तिमीलाई केटाहरूलाई दिनुभयो। अनि त्यो गुरुले चाहिँ प्रसाद केटाहरूलाई दिनुभयो है। अनि त्यो एउटा चाहिँ नि राम्रो सङ्केत हो। त्यति बेला त्यो गुरुले चाहिँ नि प्रसाद चाहिँ मेरो केटाहरूले हालिदिनु, हात बाँडिदिनु भएको, आफूले चाहिँ अनि अलिकति यसो टोक्नु मात्रै हो। अनि त्यहाँबाट त्यहाँ भेट भयो। त्यस्तो अवस्थामा केटाउली थियो भर्खरै,
बिहे गर्नु भएको थिएन।
बिहे गर्नु भएको थिएन, त्यो बिहे गर्ने पोसाकै थिएन, के अरे भर्खर जामा लगाएको केटौली
भनेपछि अब नजिक नजिक आयो। तपाईँ त्यतिखेर काठमाडौँ पनि आइसक्नु भएको थियो होला? काठमाडौँ पहिलोचोटि आइसक्नु भएको थियो नि 25 सालमा,
काठमाडौँ आइपुगेको छैन नि, के को आउनु छैन नि।
त्यतिखेर आउनु भएको थिएन? ए भने अगाडि नै रहेछ। ओके।
अनि
अनि गुरुसँग कसरी परिचय भयो त त्यतिखेर?
हो त्यही बेला त परिचय भयो त गुरुआमा त त्यो गुरुको बोजू त उहिले हाम्रो बाजेहरूले पुरा हाम्रो बुवाहरूले चाहिँ नाता खेलाएर त्यो त हाम्रो के अरे फुफू पो त उहाँको बोजू त त्यो चाहिँ के अरे चेम्जोङमाको नाता पर्दो रहेछ। त्यसले गर्दाखेरि अब त्यो के अरे बोजूसँग बोजूलाई त हामी सबै जान्दा थियौँ, बुढाहरूले कुरा गर्थे चाहिँ नि त्यो गुरुको बोजू यस्तो उस्तो भनेर त्यो सबै कुरा गरेका थिए।
तिन मौलेको अब तुम्बापोमा भन्थ्यो होला।
तिनबौलेको तुम्बाकोमा यस्तो यस्तो के अरे गुरु भक्ति अनि भनेर त्यो सबै स्थितिहरू मलाई बताउँथ्यो बाजेले नि, सबै बताउनुहुन्थ्यो। अब त्यसले गर्दाखेरि त्यसरी पहिला पटक परिचय भएको चाहिँ त्यहाँ हो। अनि अस्ति मैले
होइन, त्यहाँ अनि त्यहाँ भेटेर तपाईँले चाहिँ उहाँ चाहिँ गुरु हो भनेर चाहिँ कसरी थाहा पाउनुभयो त? को को गुरु?
होइन नि त्यहाँ गुरु तल जन्मेको छ भन्ने त पहिल्यै हामीलाई थाहा भइसकेको थियो नि, थाहा थियो, भेट पो भएको थिएन।
ए पहिले थाहा थियो? होइन, देख्नु त भएको थिएन। अनि त्यो देख्नु भएको थिएन अनि कसरी चाहिँ गुरु भनेर चिन्नुभयो भनेको नि?
गुरु भनेर त उसको बोजूले लिएर आएपछि त गुरु भनेर चिनिहाल्यो।
ए बोजूलाई पहिला पनि भेट्नु भएको? बोजूलाई पहिला पनि भेट्नु भएको तपाईँ?
देखेको नि पहिले पनि देखेको।
ए
अनि बोजूले लिएर आएपछि गुरु भनेर त हामीलाई थाहा भइगयो नि।
ए त्यसो चाहिँ भेट्नु भएको
अनि त्यो गुरु जन्मेको छ तल तल्नेरी हुँदैछ भन्ने कुरा त हामी बारम्बार के अरे आइरहन्थ्यो, बुझिराखेका हुन्थ्यौँ।
आइरहन्थ्यो, जानु मात्रै भएको थिएन।
जानु भेटघाट मात्रै हुनुभएको थिएन।
भनेपछि पहिलोचोटि त्यहाँ भेट भयो गर्दाखेरि 25 सालको 2025-26 को आसपासमा रहेछ, 2025 साल त्यस्तै गरेर
त्यतैतिर हो त्यो गुरु। त्यस पछाडि फेरि गुरुले चाहिँ नि बिहे गरिवरिकन गुरु र गुरुआमा दुइटैलाई हामीले अर्को तिर्सालीमा नै फेरि बोलाएर उहाँहरू आउनुभएको थियो।
बोलाउनु भयो। त्यतिखेर नानी भएको थिएन, नानी जन्मेको थिएन।
त्यति बेला हजुर केटाकेटी थिएन, भर्खरै रथ गुरुआमाहरू चाहिँ के अरे पहेँलाई चाहिँ सुन लगाएकी थिए।
ए
अनि माथि नै पूजामा भेट भयो। अनि तल घरमा जाउँ उतै बसौँ भनेको होइन, हामी त अब उतै उतै लाग्ने भनेर पर यासकमै बास बस्नुभयो, त्यहाँबाट उतै फेरि फेर्नुभयो।
भनेपछि झन्डै झन्डै
हाम्रो भेट चाहिँ त्यसरी हुँदै आयो,
32-33 सालतिरको कुरा रहेछ त्यो।
त्यतैतिर हो। अनि
त्यसपछि त्यसो भए दुईचोटि भेट हुनुभयो त्यसरी होइन? अनि अब यासकमा भेटेको त्यसो भए तेस्रोचोटि रहेछ, ए के अरे रविमा भेट्नु भएको तेस्रोचोटि रहेछ
तेस्रो
होइन?
चोटि चाहिँ अब गुरुले गुरु गुरुआमा दुइटै चाहिँ नि आउनु भएको थियो। तेस्रो चोटि चाहिँ निकै 2-3-4 वर्ष पछाडि होला जस्तो लाग्यो।
ए त्यो त्रिशालीमा
त्यसै हामी बेहुला बेहुली नै थिए त्यति बेला,
हो। ए 32 सालतिर हुनुपर्छ त्यसो भए।
त्यसै रहेछ।
अनि
अनि त्यहाँबाट चाहिँ नि त्यो चाहिँ नि के अरे
अब मैले रोकेँ, अब सकियो नि त्यो त्यतापट्टिको।
अब त्यतापट्टि के भयो भने अलिक अर्को कुरा चाहिँ त्यो चाहिँ नि के अरे उनीहरूले नि त्यो के अरे सिद्ध जुन उनीहरूले त्यो चाहिँ नि अधिकार क्लियरसँगले के अरे नदिएको कारणले उनीहरूलाई चाहिँ नि माङसाम्बानहरू के अरे ठुल्ठुलो माङसाम्बानहरू भयो। अब त्यो भनौँ भने भन्छु पनि, अब त्यहाँ चाहिँ नि के भयो भन्नुहुन्छ भने नि अब पदमलाललाई, अब पदमलालको घरमा अब समस्या चाहिँ नि जन्म्यो है।
हजुर हजुर।
के भएछ भने त्यही चाहिँ नि 94 सालकै पछि चाहिँ आउने दसैँमा पो रहेछ त्यो अर्को दसैँमा। अनि दसैँको दिन त्यो उसको छोरा चाहिँ नि डाङडुङ्गे भन्ने थियो। त्यो छोरा पनि आफू त ऊ त चाहिँ नि आमाली हुँ भन्ने, के अरे त्यो मान्छे फेरि कस्तो खतरा मान्छे हो भने त्यो छोरा चाहिँ पनि अब त्यसको चाहिँ भरे आउँछ।
अनि के भएछ भने दसैँको दिन अब बाबु छोराको बजौटी भएछ। अनि चाहिँ नि छोराले लाप्पै लत्ताले चाहिँ नि के अरे खाँदैछ है त्यो बुढालाई, अब पदमलाललाई लत्तै लत्ताले खाँदेर अनि त्यहाँबाट चाहिँ नि बुढो चाहिँ रुँदै रुँदै तँलाई चाहिँ नि सिद्धले भस्मा गरोस् भनेर चाहिँ नि सरापेर आजदेखि म तेरो मुख पनि हेर्दिनँ भनेर बुढो के अरे कुनामा गएर चाहिँ नि बसेको उसको चाहिँ नि छोराको अनुहार पनि हेरेन छ है।
ए
हेर्नुहोस्, त्यहाँबाट
सिद्धले भस्म गरून् भनेर श्राप दियो।
सराप दियो। अनि त्यस्तो चाहिँ नि सराप भएपछि अनि त्यहाँबाट चाहिँ नि तिहारको दिन गाई तिहारे दिनमा यासकमा चाहिँ नि बजारमा जुवा खेल्ने चलन थियो। बजारमा चाहिँ नि गाई तिहारे दिनको आउँछ बजारमा धुमधाम जुवा खेल्ने के अरे चलन थियो है। अनि अब तर यो यसलाई अब यो चाहिँ कसो भयो भने पहिला यो आउनु भन्नुपर्ने भयो। पहिला के भयो भने नि त्यो यासकमा त्यहाँदेखि रोल खुकुरी बोकेर बजारमा आउनु मनाइ थियो।
हजुर।